ल साथीहरू नमस्कार, गुड मर्निङ। आज म तपाईहरुलाई शारीरिक रूपमा स्वस्थ हुनको लागि हामीले दैनिक रूपमा आफ्नो शारीरिक व्यायाम गर्दा सेटअप, पुसअप लगायत अन्य शारीरिक एक्सर्साइजहरू गर्न सकिन्छ। जस अन्तर्गत हामी आज पुसअप गर्नको लागि कसरी गर्ने र कति गर्दा ठिक हुन्छ यो चाहिँ हामी तपाईहरुलाई डेमो देखाउन गइरहेका छौँ। हेर्नुहोला। सबैभन्दा पहिला पुसअप गर्दाखेरि यो आफूले पोजिसन अख्तियार गर्नेको तरिका है। ल हेर्नुहोस्, यहाँ अगाडिबाट टक्क हेर्दाखेरि टाउकोले अगाडि हेरेको यसरी हेरेको हुनुपर्दछ है। र शरीरलाई तनक्क तन्काएको, यो टाउकोबाट हालेको पानी यसरी तलतर्फ यसरी दुवै खुट्टालाई पछाडि टक्क टेकेको, ल यसरी है। अनि त्यसपछि टक्क अब यसलाई ल अब उहाँले चाहिँ अब 20 गर्नुहुन्छ। आजको पहिलो दिन भएकोले 20 हान्नुहुन्छ। कसरी हान्ने चाहिँ यहाँले देखाउनुहुन्छ। ल सुरु, 1 2। अब यसरी गर्दाखेरि छातीले जमिनमा छोयो छोयो हुनु पर्यो, दुवै हातलाई अगाडि कचमुताफी खोलेको हुनु पर्यो, दुवै खुट्टाले पछाडि तनक्क तन्काएको र अगाडि हेरेको हुनुपर्छ। कति भयो? उहाँको एकदम पर्पर छ, उहाँको शरीरको बनावट एकदम राम्रो छ, उहाँ फिजिकल रूपमा एकदम स्ट्रङ हुनुहुन्छ।
भयो मुजी।
त्यसै गरी हामी सेटअप गर्ने तरिका पनि सिकाउँदछौँ। सबैभन्दा पहिला यो खुट्टालाई प्यारलल राख्ने जमिनमा, दुवै हातलाई पछाडि गर्दनमा क्रस गर्ने र एक भन्दाखेरि तल गएर माथि हाल्छ, 1।
धेरै धेरै हान्दैन नि फेरि।
र यो चाहिँ हामीले दिनमा कम्तीमा पनि कन्टिन्यू कम्तीमा पनि 20 देखि 30 गऱ्यो भने हाम्रो शारीरिक फिजिकलमा सेटअप हुन्छ। यसले चाहिँ पेटमा भएको बोसोहरूलाई घटाउने र ढाडलाई स्ट्रङ गराउने गर्छ है। यसरी हामीले दैनिक रूपमा यो दुईवटा फिजिकल गऱ्यो भने मात्र पनि हामी शारीरिक रूपमा स्वस्थ हुने गर्दछौँ।
भयो। ल।
त्यस्तै हामीले विभिन्न किसिमका अरू पोजिसनहरू पनि अख्तियार गर्न सक्छौँ। ल यो अर्को यो घुँडा फोल्ड गरेर हो, यसरी पनि हामीले सेटअप गर्न सकिन्छ है। हो, यसरी पनि यो दुई तरिकाबाट सेटअप पोजिसन गर्न सकिन्छ।
हेलो।